सबैजनालाई गुड मर्निङ। I hope हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। टेन्सन हुन्छ अहिले चाहिँ 7 बज्दै लाग्यो होइन। ईश्वर बाबु चाहिँ यहाँ सुतिरहेको, बसिरहेको होइन। ईश्वर उठेर पढे, ओए उठेर पढ, त्यही हिजोको पढे। बत्ती सत्ती मारिन्छ, तर निस्किन्छ हामी सबै उठिसक्यो, जानलाई हतार चल्छ हाम्रो। यहाँको भाइब्स खतरा छ। आज अलिकति ढिलो घाम लागेको छ, आज अलिकति घाम लागेन। हिजो त म 7 बजीतिर उठ्थ्यो, आज चाहिँ अलिकति ढिलो उठेर, मतलब छिटो उठ्यो नि त। अहिले हिजो 7 बजीतिर भिडियो बनाउँथ्यो भने आज चाहिँ अलिक छिटो बनायो नि त। माथि चढ्ने माथि खतरा छ अहिले त भाइब्स चाहिँ। पुमा फर्निचर उद्योग परिसर 7 हाई स्कुल चोकमा आयो त। खतरा खतरा बनाउँछ यहाँ। सामान चाहियो भने यहाँ अर्डर गर्नु होला, सक्नुहुन्छ। उत्तरेले यस्तरी यहाँ भिडियो गर्यो होइन। हाम्रो होटेलमा प्रवेश हुन लाग्यो त हामी। गुड मर्निङ मामा।
गुड मर्निङ भान्जा, के छ?
ठिकै छ मामा।
के अब बिहान समोसा बनाउनु पर्छ, पिठो गुन्दैछ म।
मामा चाहिँ पिठो बुन्दैछ होइन। आएर माइजू यता बिजी छ अहिले। नेचुरल भाइब्स आइसक्यो अहिले यहाँ चाहिँ खतरा आयो निकालेर। दामी आयो त भाइब्स चाहिँ खतरा छ। गाइस, हाम्रो खाजा कार्यक्रम भइसकेको छ। खाजाको आइटम चाहिँ म देखाउँदिनँ तिमीहरूलाई, लाग्यो भने होइन देखाउने कि नदेखाउने, देखाउँ न।
आधा आधा किलो भयो कहिले?
हुन्छ समोसा, पकौडा,
एक पाउ 110लाई।
चिया र पकौडा अनि समोसा
मैले पाउँछ म।
गाइस हाम्रो अब यहाँ यसमा यो हाल्ने अनि यहाँ प्याकिङ गर्ने क्या, प्याकिङ गरिन्छ अब यसमा होइन। देख्न सक्नुहुन्छ अचार अनि यो सस, टमाटरको सस अब यो प्याकिङ गरिन्छ होइन। लमजुङ बेसरको अहिले 9 बजेको भाइब्स चाहिँ यस्तो छ है त।
पोखरा होइन, दामी छ अहिले भएपछि त अहिले। यो गाइस, हामी अब पेल्ने कार्यक्रममा छौँ। अहिले मुसाई कार्यक्रममा छ यहाँ, डल्लो गरिरहेको होइन।
जहिले पेलेर मरिहाल्छ यार हिटमान यार, कहिले काहीँ त भोग्ने पनि हाल्न यार।
घुम्न बाइक हुनु पऱ्यो नि यार।
दुईजना जेल जाने अनि यहाँ कसले पेल्ने।
फाइनली गाइस, किमा नुडल आयो त अहिले। किमा नुडल यस्तो छ, किमा नुडल। किमा नुडलमा हाल्ने माल त, किमा यसमा हाल्ने माल, यसको के भन्छ, तयार हुँदैछ है त किमा नुडल।
पिरो छैन, पिरो हालेको छैन। खाइदियो त।
चाख्ने समय त हामी चक्कै कस्तो यो त नआएको त हातमा खतरा भयो त।
यति बेला गर्न
यो गाइस, मान्छे लास्टै धेरै आयो त।
मलाई।
अहिले अलिक बिजी छ त गाइस। अनि यस्तरी धेरै यहाँ राख्छौँ होइन। फाइनली गाइस, रेडी भइसक्यो हाम्रो, के भन्छ रेडी भइसकेको छ किमा नुडल। खुवाएर प्याकिङ गरिन्छौँ यसमा, यो टिफिनमा। सामान त पुऱ्याइसक्यो आयो मैले। अब टक्क लगाएर होइन, बच्चाहरूको सामान पुऱ्याउनु गएको है त्यहाँ। खाजा खाने टाइम रहेछ क्या अहिले होइन। सामान पुऱ्याएर आइसक्यो। तरिका प्याज काट्ने अनि के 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 हाल्नु मन छ त्यो हाल्ने है त। मैले यहाँ बन्दा हालेँ होइन। त्यसपछि अब यहाँ टक्क लगाएर आगो बाल्ने, आगो पऱ्यो, तेल हाल्ने होइन। कति हाल्नु मन छ होइन, चिल्लो खानु मन छ कि सुक्खा। प्याज हाल्ने है त यहाँ, यसरी प्याज टक्क लगाएर प्याज हाल्ने होइन। प्याज हाल्ने यहाँ, अनि यसरी चलाउने। अनि के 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 काटेको त्यो सबै यहाँ हाल्ने है त। खासै भुट्नु पर्दैन, अलिअलि हुन्छ चलाउने। त्यसपछि आफूले कति खानु मन छ होइन, त्यति हाल्ने।
नुन हाल्नु।
कालो त्यसपछि नुन हाल्ने है त। त्यसपछि यहाँ चलाउने है त। भिनेगर पनि हाल्ने है त, भिनेगर अलिअलि राम्रो अनि टेस्टी पनि पाउडर त्यो हुन्छ, त्यो हाल्नु पऱ्यो होइन। चलाउने अब मजाले। खोर्सानी हाल्ने है त, खोर्सानी एउटा च्वाट्ट हाल्ने। मैले एउटा मात्र हालेँ है त। अब खाइसी होइन, यहाँ तयार भयो। अब यसमा अचार हाल्ने, यसरी अचार घुमाएर हाल्ने, खाने। त्यसपछि तयार भयो। अब त यो चाहिँ यस्तरी खाने, ठ्याक्क यस्तो गर्ने, यसरी खाने। कस्तो लाग्यो होइन? तपाईँहरूले पनि घरमा बनाएर खान सक्नुहुनेछ होइन। इजी तरिका भनेको यही हो त, मैले बनाएको जसरी।
कति खाइरा के खाइरा? ओहो, लाउरीले हार्छ यहाँ।
स्पाइरल।
स्पाइरल पट्याटो, स्पाइरल पट्याटो होइन यो है।
पट्याटो भन्नु।
यहाँ हाल्छु कि अब एकछिन ठ्याक्कै 1 2 3 4 5 6 यहाँ स्पाइरल पट्याटो अरे के भन्छ यार, नाम बिर्सेँ। यसको सेफाली, यो त चिनिहाल्छ होइन, पकौडा, समोसे, आलु, मोमो फ्राई, आमा फ्राई मोमो रहेछ यार यहाँ त। करा त मोमो नि यार, यो मोमो एउटा सानो लिन्छु। खाजा सुरु गरेँ त, कत्रो छ त।
उस्तो
भुजिया खतरा छ है त, मिठो हुँदैछ त, यो त मिठो हुँदैछ है त।
सिर्फ 40 रुपियाँ।
यस्तो खानालाई त यो होटलमा आउनु होला है त। लोकेसन त मेरो भिडियोमा छ, पुरा भिडियो हेर्नु होला होइन। लोकेसन यही छ, 40 रुपियाँ है त। यो त मिठो हुँदो रहेछ, आउनु होला, खानु होला, जानु होला, रमाइलो हुन्छ। हाम्रो खाजा भनेको यही हो त, खाजा भनेको यही हो।
हो
अघि नै खायो, अहिले पनि खायो त, त्यति हो हाम्रो खाजा।
बाउ
अहिले धेरै
हिजो आएको छैन क्या यहाँ
यस्तो छ है त, मिठा छ, आउनु होला है त।
यहाँ राखिरहेको राम्रो आउने हो।
हो कि
यो सानो ठाउँमा भ्यात्तै
सायद त्यो मोमो चलाउन सिधै।
भने।
हजुरहरू पनि खानु छ भने आउनु होला है त।
यहाँ राखेर त्यतिकै जान्छ।
खै बाउ के मोमो फ्राई खा
यहाँ भिडियो बनाएर आयो उनीहरू होइन।
फोटो राम्रो किन आएन भनेको त?
खायो बाउ।
आँखीको
यो त क्रिम आएर यो सेतो हुने यो क्रिम हो होइन, यहाँ चाने
ना मामा
नाना चाबा सब मिठो भयो।
एउटा मात्रै खानु पाइएन यार आलु त।
आफ्नो
चोइ उता उता चोइमा क्या दुइटामा हालिदिएको नि मैले।
यहाँ हाल्न
नानी दुइटामा दिएको।
सधैँ
मान्नु धेरै त
त्यो मोमो खा,
भाग भयो त आज चाहिँ।
चाउमिन खान खायो ए खाने
चाउमिन मोमो आयो त, यो त फ्राई मोमो, फ्राई मोमो टेस्टी छ है त होइन। फ्राई मोमो टेस्टी छ है त।
एउटा खाइदियो।
म बाबा खानु आफू गरेन म।
चारमा त मोमो खाइदिए।
हिजो अस्तितिरको भिडियोमा त होइन चाउमिनमा खाएको मात्रै देख्यो, आज होइन पार्टी भयो जस्तो भयो मोमो, फ्राई मोमो होइन।
ए।
यो आज खाएर त अब कुखुरा लिन जान्छ हामी। सरको बोर्डिङ स्कुल युनिभर्सल भए फुच्चेहरूको छुट्टी भएछ, बच्चाहरूको एक दिन कतिसम्म एलकेजी केजीमा छुट्टी भएछ होइन अहिले। त्यही हो, धेरै होइन झन्डी पूजा खेलेको छ साथीहरू होइन। मेरो पर्या मेरो पर्या भने है त।
पर्दैन कि, किनकि यो यहाँ बोसो छ नि त, यहाँ आफै आइहाल्छ, यहाँ बसाल्न न।
है त यहाँ बुङ्गुरको मासु बनाउनु लाग्यो हामी।
म यहाँ उस धोएर आउँछु क्या,
अब यसलाई टक्क लगाएर धुनुपर्छ अगाडि होइन। यो बुङ्गुरको मासु है त। अब त हामी होइन यहाँ टक्क लगाएर काम गर्न सुरु। त्यसमा होइन। फाइनली मैले चाहिँ यहाँ यो धोयो। अब चाहिँ यहाँ काम बुट्ने काम हुन्छ है त, बुट्ने काम। फेरि लाइटर प्रयोग लाइटर तेल त हालिसकेको छ त यहाँ। अहिले तातो भएर आयो होइन, यहाँ तातो हुँदैछ कि यहाँ कराएको सुनिरहेको होइन, टेटेटेटे भनेर आयो। अलिअलि पाक्दै आयो भन्ने कुरो हो। यो गाइस यो
एकछिन त अब यत्तिकै राखिदिनु हुन्छ आफै।
यो अब यसलाई चाहिँ 5 रातो नभएसम्म यसलाई यत्तिकै छोडेर चाहिँ हामीले होइन।
यताको ग्यासमा गरेको नि त, यताको कहिले पाक्ने हो?
यो यता सानो बोल्छ, यो त सानो बोल्दो रहेछ, त्यसैले यता गर्दै आयो त। यहाँ चाहिँ गाइस होइन धन्ने बुर्जा इट्या पान खेल्दा, धन्ने बुर्जा इट्या पान।
भयो।
हामी त यहाँ लाइन गइसक्यो त, लाइन चला गया रे बेटे, क्या हुआ इधर। यहाँ त यस्तो पिज्जा होइन, अब यहाँ अलिकति नुन हाल्छौँ हामीले, त्यही हाल्ने
खै अब यो पानी सुक्छ।
हामीले नुन हालिसकेको छौँ। अब पानी सुक्छ, त्यसपछि यो रातो हुन्छ, त्यसपछि मरमसला हालिन्छ, पाक्छ, त्यसपछि भरे राति खाइन्छ। आज त के हल्ला चलेको भने होइन, फेसबुक, इन्स्टाग्राम, स्न्यापच्याट सबै बन्द हुन्छ अरे। त्यसैले अहिले बत्ती बन्द गरेर साइलेन्टमा सबैलाई डाउन गर्न लाग्यो होला नि, त्यसैले बत्ती बन्द गरेर जस्तो छ यो सुबाले क्या, पृथ्वी सुबाले। हाम्रो मासु यस्तो भइसकेको छ, चलाउनुपर्छ एकछिन। फाइनली गाइस लाइन आइसक्यो, लाइन आइसक्यो है त, लाइन आइसक्यो। पन्नालाल पसल चटपटे भैया रहेको छ त्यसको पसल। त्यसको साथै हाम्रो मासु यस्तो भइसकेको छ है, पड्किरहेको। ल अब हामी प्याज हाल्छौँ, यसरी सर्ल्याक्क सोरेर यसरी हालिदिन्छौँ। कहाँ खस्यो कि चलाउँछौँ है त, चलाउँछौँ एकछिन।
यो प्लास्टिकहरू छ
हेर्नु सक्नुहुनेछ हाम्रो मासु रातो भएर प्याज हालिसक्यो, भुटिसक्यो, चलाइसक्यो।
प्लास्टिक।
ल मैले यसको नाम त आएन होइन, क्याप्सिकम रहेछ हुन त, अलिकति गाह्रै नाम रहेछ है, क्याप्सिकम रे के। मैले अहिलेसम्म देखेको नि, देख्न देखेँ होइन, नाम त थाहा छैन होइन, त्यो क्याप्सिकम रहेछ त्यसको नाम चाहिँ क्याप्सिकम। फ्राई भइसकेपछि त यसको साथै बोडी पनि हालिन्छौँ हामीले यसको मिठासको लागि। चलाउँछौँ, चलाउनु पऱ्यो नि होइन अब होइन।
एकदमै
यसरी नै गाइस हाम्रो यो मासु पाकिसक्यो। तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुनेछ घरमा बसेर, घरमा बसी बसी यसरी बनाएर खान सक्नुहुनेछ। मेरो भिडियो हेरी हेरी स्टेप बाई स्टेप रोक्दै हेर्दै कसरी बनाउने भनेर हेर्नुहोला। यति नै गाइस, ट्रिक। यसमा अघि दाल हालेँ, यहाँ पानी हालेँ होइन, त्यसपछि नुन हाल्यो अलिअलि, ठिक्क भयो हाल्ने होइन।
सकिँदैन।
नुन हालेको यता मसला सकिन्छ।
छन छ आउन
ईश्वर भाइको प्रवेश।
ओ भ्लग ए
यता मसला हाल्यो, अब छोपिन्छ टक्क लगाएर होइन यसलाई होइन।
कस्तो ब्ल्याक भइसक्यो।
यो हात हाल्नुहुन्न नि त्यसरी बाबु, यहाँ
चाकम।
भ्युजरहरूले हेरेर यहाँ तपाईँ लाने सिधा हात हाल्नु है।
खै एउटा
फल हाँसिदिन्छ त।
तातो छ नि भाइ, के भएको होला?
ओए हरामीले त लम्बै जुठा हालेको। हामीले टमाटर हाल्यो है त, टमाटर दिनुपर्ने हुन्छ। अब प्याज हाल्ने, फेरि अहिले कहाँ हो प्याज हाल्ने?
प्याज अघि नै हाल्यो दालमा।
प्याज अघि नै हालिसक्यो होइन, बिर्सेछ। अब दालमा हाल्ने क्या, यो त दालमा हाल्ने अरे। टमाटर त रातो बस्यो है। चलाउने अब
लसुनको पेस्ट,
लसुनको पेस्ट हाल्छु है त, पेस्ट भनेको लसुनको पेस्ट हो यो।
मसला।
यो मसला, अब मसला ससला हालेर यो नुन ठिक्क ठिक्क हाल्नु होला होइन। थाहा हुन्छ कि। अनि अलिकति पानी हाल्यो होइन, चलाउने। त्यसपछि अलिअलि एकछिन राख्ने थियो। यतापट्टि चाहिँ दाल बसाल्नु भएको होइन, यहाँ तेल हाल्यो। ल यो त तातो भइसकेको तेल, अनि यता लसुन हाल्यो, प्याज हालिसक्यो पनि हुन्छ। अब यहाँ टमाटर हालिन्छ,
बास्ना आउँछ।
यो मसला हो के भन्छ यसलाई, बेसार हाल्यो त। फर्स्टमा होइन तेल तातो गर्ने, तातो भएपछि लसुनको पेस्ट हालिदिने मन पऱ्यो भने, अनि प्याज हाल्ने, त्यसपछि के भन्छ बेसार हाल्ने है त। यो त मसला चलाउनु पर्ने।
टमाटर मजासँग।
अनि यता चाहिँ टमाटर हालिसक्यो है त।
ईश्वर आउँछ अब।
पन्नालालको पसलमा भिड भइसँगै यता झन्डीपुर जग्गामा पनि भिड भइसक्यो र ईश्वर भाइ पनि आइसकेको छ त्यहाँ।
बिचै नआउँदो रहेछ।
ईश्वर भाइ मेरो दाल पनि हालिसक्यो है त। यो गाइस फाइनली हाम्रो त यस्तो भइसकेको छ, अलिअलि खतरा देखियो है मेहनतै, किनकि मोबाइल परिवर्तन भएको छ है त। यतै अर्को मोबाइल आयो त यतै। यहाँ चाहिँ झन्डे बुर्ज अहिले झन् अझै मच्चियो अहिले त्यहाँ चाहिँ खत्रै मचेको छ त्यहाँ। सबै हुन्छ खतरा भयो त, डेन्जर। झन्डे बुर्ज मान्छेहरू उठ लाग्यो भने झन् खतरा मच्चियो आयो त त्यहाँ चाहिँ, खतरा मच्चियो आयो त। पन्नालाल पसलमा खतरा चटपट पाउँछ, आउनु होला, खानु होला, जानु होला, रमाउनु होला, जे पनि गर्न सकियो त। एकछिन पछाडि राखिन्छौँ हामीले मोबाइललाई, पछाडि राखेर भिडियो गरिन्छ, किन भन्दाखेरि मोबाइल पछाडि राख्नुको कारण अगाडि चलाउनु पर्छ क्या। अब यो भिडियो हेरेर त होइन तपाईँहरूले नि यस्तो घरमा गर्न सकिन्छ त, आफ्नो घरमा आफ्नै आफ्नै पारामा होइन। मैले हेरेको, मैले सिकाएको जसरी आफू तपाईँहरूले पनि गर्न सकिन्छ है त। यस्तो यसरी मजाले अगाडि तेल राख्ने अनि तताउने होइन, त्यसपछि मासु हाल्ने, टक्क लाएर मजाले रातो बनाउने होइन। त्यसपछि मासु रातो भइसकेपछि के हाल्नु मन छ त्यो हाल्ने, त्यसपछि प्याज हाल्ने होइन, त्यस्तै त्यस्तै हो। त्यही हो। यो गाइज आजको लागि यति नै। लास्टसम्म साथ दिनुभएका महानुभावहरू सबैलाई धन्यवाद। जे जस्तो भए पनि हेरिदिनु भयो। त्यही हो आजको लागि। नेक्स्ट भिडियोको आशाको साथ फेरि अर्को भिडियोमा आउनेछौँ हामी। आजको लागि यति नै गाइज, भोलितिर भेट्नेछौँ। यति भन्दै गाइज आज हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु गाइज। हस्त नमस्ते।